हेलो नमस्ते नमस्कार सबैजनालाई स्वागत छ आजको मेरो यस भ्लगमा। म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आज चाहिँ मेरो स्यालेरी आएको छ। अस्तिको स्यालेरी आउँदा चाहिँ हाम्रो काम पुरै भएको थिएन र थोरै स्यालेरी आएको थियो। यसपालि चाहिँ हाम्रो पुरै स्यालेरी आएको छ र अब हामी स्यालेरी लिन जाँदैछौँ। अनि आज हामी क्योतो जाँदैछौँ नेपाली मसलाहरू किन्न, नेपाली सामानहरू किन्न। यहाँ चाहिँ यता नजिकमा पाउँदैन। सो हामी क्योतो जाँदैछौँ, पैसा लिन जाँदैछौँ अनि नेपाली पसलहरू पनि जानेछौँ। सो हेर्दै गर्नुहोला, आजको भिडियो एकदमै रमाइलो हुनेछ। सो हेर्दै गर्नुहोला है त। सो अब चाहिँ हामी पैसा लिन जाँदैछौँ, बाटोमा छौँ। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ। साइकल चलाउँदै म भिडियो बनाइरहेको छु। साइकल चलाउँदै यसरी भिडियो बनाउन चाहिँ एकदमै गाह्रो छ होइन, यता एकदमै स्ट्रिक्ट छ। तर हामी बसेको ठाउँ चाहिँ अलि गाउँ गाउँ साइड हो र त्यति धेरै स्ट्रिक्ट छैन र म बनाइरहेको हुन्छु होइन साथीहरू। सो जाम, पैसा झिकौँ, कति आयो भन्ने कुरा हो। कति आयो पैसा हेरौँ, म तपाईँहरूलाई पनि देखाउँछु। सो होइन, अनि अस्ति कसले पैसा चाहियो भन्नुहुँदै थियो। सो मलाई ब्याङ्क एकाउन्ट पठाउन नबिर्सिनु होला, म पठाइदिन्छु तपाईँहरूलाई। ठाउँ चाहिँ हामी आइसकेका छौँ, अब जाँदैछौँ हामी पैसा लिनलाई। पैसा निकाल्ने ठाउँ चाहिँ यही हो, हाम्रो ब्याङ्क।
भन्न।
क्यालकुलेटर पनि हुँदो रहेछ त यहाँनिर होइन। ब्याङ्क चाहिँ यस्तो छ। साथीले पैसा निकाल्दैछ, हेर्नुहोस् साथीहरू, एसएसडब्ल्यू भिजामा आएर
खै त आएको
कति हुँदो रहेछ
कार्ड कहाँ हाल्छ म?
महिनाको, हेरौँ है त।
चार्ज काट्छ पैसा निकाल्दा।
अँ रहेछ,
काट्ने छैन 10 दिन त।
निकाल्नु ल पैसा।
हत्तेरिका। ए आज किन चार्ज काट्यो थाहा?
किन शनिबार भयो?
शनिबार भयो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
20। सो साथीहरू, म चाहिँ पैसा निकाल्न जाँदैछु। मेरो एक महिनाको स्यालेरी, नाइट पनि छैन, ओभर टाइम पनि छैन होइन। म निकाल्दैछु, हेरौँ कति आउँछ है त। 1 1 2 3 7 5 16।
16 15 हो।
ए यो हजारको नि त
अनि
देख्न सक्नुहुन्छ साथीहरू। सो पैसा चाहिँ मैले निकालिसकेँ, देख्न सक्नुहुन्छ पैसा। सो पैसा चाहिँ निकालिसक्यो साथीहरू। पैसा चाहिँ कति आयो भन्दा यसपालि चाहिँ 1,51,000 आएको छ मेरो पैसा चाहिँ, सबै काटेर। त्यसमा चाहिँ अब नेपाल पठाउनु पर्ने छ अनि अलिकति अब आफूलाई नि राख्नु पर्यो। पैसा लियो, पैसा लिएर आज चाहिँ हामी जाँदैछौँ स्यालेरी आएको दिन घुम्नलाई अनि सामानहरू पनि लिनलाई क्योतो जाँदैछौँ हामी चाहिँ। क्योतो जानलाई अहिले हामी स्टेसन जाँदै गरेको अवस्था छ। सो देख्न सक्नुहुन्छ बिल्डिङ। पैसा पठाउन आज पैसा नेपाल पठाउनु भनेको थिएँ, पैसा पठाउन मिलेन। पैसा चाहिँ भरे भोलितिर पठाउने हो। सो जाँदैछौँ, हेरौँ।
4.5 मिनट।
बस स्टेसन हो, हामी बस्ने नजिकैको बस स्टेसन चाहिँ त्यस्तो छ।
पैसा पैसा कारमा पैसा किन छैन।
छ होला।
होला त होला।
यताबाट के हो त जाने? यता होइन।
ओके।
सो अहिले चाहिँ म ट्रेन स्टेसनमा पर्खिरहेको छु ट्रेन। दोस्त उता देख्न सक्नुहुन्छ, यति साइलेन्ट छ, साइलेन्ट। सब फोन चलाइराखिरहेछ।
お手持ちの乗車券のほかに指定席なお指定席券は車内ではお買い求めいただけません。ご注意ください。
सो क्योतोको स्टेसन यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। आमामामा, यति साह्रो भिड छ, ब्युटिफुल छ। सो क्योतोको स्टेसन हामी आइपुग्यो, अब बाहिर निस्किँदैछौँ। देख्न सक्नुहुन्छ एकदमै भिड छ। यता हो। देख्न सक्नुहुन्छ मेरो पछाडि मान्छेहरू। Look at this, look at that, देख्न सक्नुहुन्छ साथीहरू। Oh my God, where are you going? खोइ कता गयो दोस्त? दोस्त कता गयो? म देख्दिनँ नि तपाईँलाई कहाँ। हामी क्योतो आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ क्योतो। अस्ति पनि आएको हो क्योतो, यस्तो दामी छ, सो देख्न सक्नुहुन्छ है त। सो यता जापानिजहरू भन्दा चाहिँ बढी विदेशीहरू नै देखिन्छ कि, र त्यही भएर खुसी लाग्छ होइन। यस्तो देखिरहेको छ साथीहरू। Nice nice nice.
यति टाढा छ होला।
कता?
पारी गएर त
जाने? पछाडिको ब्याकग्राउन्ड कस्तो छ भनेर हेर्नुहुन्छ भने यस्तो छ, यता यस्तो छ होइन।
हाम्रो देशमा यस्तो कहिले हुन्छ त? सो हामी सिम चेन्ज गर्ने ठाउँमा चाहिँ आइसकेको छौँ। हेर्नु न मान्छेहरू राम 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 राम, गर्मी भइरहेछ एकदमै।
मैले
सो दोस्तको सिम चेन्ज गर्न चाहिँ मिलेन। अब चाहिँ हामी नेपाली पसल जाँदैछौँ नेपाली सामानहरू किन्नको लागि, होइन? सो नेपाली सप हामी जाँदैछौँ साथीहरू, हेरौँ कस्तो छ, के के पाउँछ। यति गाह्रो छ यहाँनिर नेपाली पसल खोज्न, होइन?
नजिकै छ स्टेसन।
सो म्यापमा हेरेर हामी आएको यहाँनिर नेपाली सामानहरू किन्नलाई, तर यहाँनिर चाहिँ होटल रहेछ कि, खासमा चाहिँ यो होटल रहेछ, नेपाली होटल रहेछ। सो अब त्यहाँ हामी जाँदैछौँ, अनि त्यसपछि अर्को पसलमा जाने अनि सामान किन्ने अनि फर्किने हो। अब जाँदैछौँ हामी, हेरौँ त्यहाँ के के पाउँदो रहेछ, कस्तो बनाउँदो रहेछ। हेलो, के छ दाइ?
हेलो भाइ, बस्नुहोस्।
नमस्ते।
नमस्ते।
कता बस्नु हुन्छ?
यतै बस्दा हुन्छ होला।
देख्न सक्नुहुन्छ साथीहरू, यस्तो रहेछ नेपाली रेस्टुरेन्ट चाहिँ।
हाइलाइट छ नि।
But yeah, I'm very open
momo हेर्नु न कतिवटा हो, 6 पिसको 850, भेज मोमोको 850 6 piece.
I have three jobs
ओहो, धेरै महँगो रहेछ त यार।
and my own business. So do you remember Shannon? Did you have a lesson with American girl Shannon? And he gets more young.
850को momo खान आँटेको छु, हेरौँ कस्तो रहेछ मोमो।
कति त हुन्छ।
साथीहरू, 850को Momo बन्दैछ हाम्रो यहाँनिर।
What do you call that in Japanese?
खानु त कस्तो छ?
हुन्छ हुन्छ।
Mm.
850को मोमो ट्राई गर्दैछु म
Oh,
कसले पैसा हाल्ने किन अब?
साथीहरू।
भाइहरू कहाँ के हो त यो बस्ने?
होइन नि, हामी त मोरियामा
हामी
मोरियामा। ए के काम के घुम्न?
नै क्योटो आएको त घुम्न।
oh, oh, this is different in English.
ए घुम्न।
घुम्न नि।
This is existential crisis.
मोरियाम भनेको कता सिगा?
अँ, सिकायो।
सिगा, हजुर सिगा।
What do I do with my life? Ah.
हेरेको होइन,
यो धेरै फ्रोजन छ।
खानु कति मिठो, कति मिठो छैन किन होला?
Mm. Yeah.
ए ल है।
हुन्छ,
But so when you start to worry about, we don't have a word for that.
त्यो मलाई बन्द हुन्छ
Yeah. That's like, oh, I want young boy, young clothes as well. Okay, now,
खै कस्तो
भित्र हावा भएर जस्तो है।
is it busy? Many people as well. Mhm. Money in family for many, many generations. Yeah, I think it's new money. Married I need to write it down.
यो
Because in UK, old Chinese people are very nice.
हस्, खाना एकदम मिठो थियो दाइ, फेरि फेरि आउँछौँ हामी।
ल आउनुहोस् न फेरि है।
टाढा भयो।
ल छुट्टी मिलेपछि आउनु।
ल,
हस्,
यसले नि 16 मिनट देखायो क्या नि।
यहीँ जाउँ न अब, यहाँ सोधौँ अनि यहीँबाट लिएर जाउँ होइन। यहीँनिर छ त हेर्नु, वाइवाई चाउचाउहरू मैले भित्र देखिसकेँ चामलहरू।
देख्न मैले पनि देखेँ यहाँ कोकोनट।
सो नेपाली पसलमा चाहिँ हामी आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ।
हजुर के छ?
ठिकै छ।
ठिक छ नि त।
आइसकेपछि
लाइन।
नेपाली पसलमा चाहिँ मैले हामी साथीहरू।
कहाँ नेपालको घर?
मेरो नवलपुर।
नवलपुर।
हजुर, तपाईँहरूको कता?
बुटवल।
बुटवल है।
मेरो खोटाङ।
खोटाङ।
नवलपुर कता घर चाहिँ?
मेरो नानगढ नजिक गणेको।
त्यही।
सो हामीले नेपाली पसलमा सामान किनिसक्यौँ साथीहरू। यता ब्यागमा पनि छ मेरो, यता पनि छ। टन्नैको किने सामान चाहिँ 8000 जतिको। सो अब चाहिँ हामी फर्किन लागेको, देख्न सक्नुहुन्छ। सो मैले नेपाल पैसा पठाउन आँटेको। सो मैले पैसा डिपोजिट गरिसकेर आएँ। अब चाहिँ
देशबाट पढ्दै।
पठाउने हो, मोबाइलमा आइसक्यो होला पैसा होइन, त्यहाँ डिपोजिट गरेको। अब म नेपाल पठाउने हो, पैसा ट्रान्सफर गर्ने हो। सो त्यही हो।
कस्तो
केटाहरू नेपाली केटाहरू छाडा बोल्दै हिँडिरहेको छ त्यहाँनिर मुलाहरू। सो हामी ट्रेन चढ्नलाई जाँदैछौँ अब चाहिँ साथीहरू होइन।
お客様のためご迷惑をおかけいたします。お詫び申し上げます。JR 京都線線路内作業中の影響を受けまして、17時16分発、新快速列車の草津行き17時23分発です。
यतै हो,
列車の間です。遅れが発表しております。ご利用のお客様にはご迷惑を
त्यो देख्न सक्नुहुन्छ एकदमै छ यहाँनिर।
西山、中草津、終点草津の順に停まります。
यता बस्नु न, यता आउनु न।
हेर्न मिल्दैन क्या।
के
कहाँ हाल्यो भने उल्टा चल्यो भने।
साउन्ड सुनिहाल्छ त नि।
भन्नुहोस् त। हजुर।
अब 27 मिनट लाग्छ यहाँदेखि चाहिँ अघि चढेको स्टेसन पुग्न। सो त्यही हो। आया।
響により、この列車はただいま京都駅およそ7分遅れで発車をしております。ご利用のお客様 には大変ご 迷惑をおかけし ておりますことをお詫び申し上げます。
अब अन्डरग्राउन्ड आउँदैछ साथीहरू, यो चाहिँ अन्डरग्राउन्ड हो।
Thank you for using JR East. This is the special rapid service bound for Kusatsu. We will be stopping at Yamashina, Yamashina, Yamashina です。湖西線、堅田、大津に停まります。
お出口は左側です。ドアから手を離してお待ちください。湖西線堅田近江舞子方面、普通近江今津行き、着きま した 同じホーム3番 乗り
दामी देखिरहेछ
त्यसमा मलाई पठाइदिनु ल, काटेर ल।
場から17時33分の発車です。
ल।
ドアから手を離してお待ちください。
We will soon be making a brief stop at Yamashina. Station number J30. Minami Kusatsu, we will be stopping at Kusatsu.
So हामी चाहिँ ट्रेनबाट झरेर अब जाँदैछौँ रुम साथीहरू। सो अहिले चाहिँ म रुम आइपुगिसकेको अवस्था छ। घुम्यो, ठाउँहरू हेऱ्यो, सामानहरू किनेँ मैले। सो सामानहरू चाहिँ मैले के के किनेँ भनेर म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ चाउचाउ हो, यो चाहिँ साथी र मैले आधी आधी किनेको।
अनि त्यसपछि यहाँनिर के के छ भने यो मसलाहरू भइहाल्यो, यो मसला अनि यो भुजा। अनि यहाँनिर झोलामा के के छ भनेदेखि चाहिँ धुलो मसला, बेसार हैन, त्यसपछि यो चाहिँ खसीको मासु हो, त्यसपछि भनेको चाहिँ यो भुजा अनि यो दाल। दाल चाहिँ मैले टन्नै लिएको छु, अब 1-2 महिना गइ हुँदैन त्यही भएर। सो यति यो तिनवटा दाल हो। अनि त्यसपछि चाहिँ मैले चना लिएको छु दुईवटा। चना चाहिँ मलाई एकदम मनपर्छ त्यही भएर। सो यति नै हो मैले लिएको आज सामान चाहिँ। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो होला, के कस्तो लाग्यो भन्न नबिर्सनुहोस्। Thank you है त सबैजनालाई।